यहाँ मुक्तक भनिरहेको बेला, मैले यहाँ मुक्तक भनिरहेको बेला, मेरो तस्बिर तिम्रो आँखामा बनिरहेको बेला, मैले यहाँ मुक्तक भनिरहेको बेला, मेरो तस्बिर तिम्रो आँखामा बनिरहेको बेला, घुटुक्क घुटुक्क बाडुल्की लागिदिने गर्छ, घुटुक्क घुटुक्क बाडुल्की लागिदिने गर्छ, मुटुले धड्कनको त्यो त्यसले गर्दा
जस्तो मन्जु पौडेलले कार्यक्रम सञ्चालन गरेको गहिरो छाप तपाईमा पर्यो अनि जङ्गल जाँदा गाई बाख्रा हेर्न जाँदा तपाईँले चाहिँ आफूलाई चाहिँ एउटा कार्यक्रम प्रस्तुताका रूपमा कार्यक्रम चलाउँदै अगाडि बढ्नुभयो।
छ हो हो हजुर हजुर,
त्यो अनुभव निकै नै रोमान्टिक रह्यो है।
एकदमै रोमान्टिक, यादगार रह्यो ठुलो।
ठुलो रुखलाई प्रमुख अतिथि बनाएर अन्य रुखलाई चाहिँ अडियन्सका रूपमा हजुरले लिएर कार्यक्रम गर्नु, तपाईँले भित्रैदेखि नै म अब ठुलो भएपछि कार्यक्रम प्रस्तोता बन्छु भन्ने लाग्यो?
हजुर हजुर हजुर। धेरैपल्ट तिमीलाई दुख्दा रहेको छु, धेरैपल्ट तिमीलाई दुख्दा रहेको छु म, तिम्रो मनमा चोट पुग्दा रहेको छु म।
दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म लक्ष्मण। पछिल्लो समय सुदूरपश्चिमका या भनौँ देशका विभिन्न ठाउँमा धेरै दर्शकहरूमा चर्चा कमाउँदै आइरहेका एकजना उदयमान उद्घोषक, कार्यक्रम सञ्चालक, कार्यक्रम प्रस्तोता प्रशान्त क्षेत्री हामीसँग हुनुहुन्छ। प्रशान्त क्षेत्री पछिल्लो समय मेला महोत्सवमा गएर आफ्ना प्रस्तुतिहरू दिँदै थुप्रै दर्शकमा लोकप्रिय बन्दै हुनुहुन्छ। उहाँको पछिल्लो समय यो कार्यक्रम सञ्चालनप्रति कसरी आकर्षण बढ्यो, उहाँ कहिलेदेखि यो कार्यक्रम प्रस्तोतामा चाहिँ उहाँको रुचि बढ्यो र कहिलेदेखि उहाँ यो क्षेत्रमा लाग्नुभयो, उहाँको विगत र भविष्यका बारेमा रहेर अन्तरङ्ग कुराकानी आज म तपाईँहरूमा आज जोड्नेछु। सुरुमा उहाँलाई स्वागत गरौँ। स्वागत छ प्रशान्तजी, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार लक्ष्मणजी, एकदम ठिक छु, तपाईँको सुनाउनुहोस् बरु के छ?
पछिल्लो समय मेला महोत्सवमा कतिको व्यस्त हुनुहुन्छ?
ठिक ठिकै छ भनौँ, अहिले खासै त्यस्तो पनि छैन, ठिक ठिकै व्यस्तता भइरहेछ।
व्यस्तता बढिरहेको छ।
हजुर।
प्रशान्त डिसी कहिलेदेखि र कोबाट प्रभावित भएर यो कार्यक्रम प्रस्तोता बन्नुभयो?
ए म चाहिँ अब धेरै पहिला हो, एउटा चाहिँ कार्यक्रम यस्तै महोत्सवमा गइरहेको बेला हाम्रो मन्जु पौडेल दिदीले कार्यक्रम चलाइराख्नु भएको थियो।
हजुर हजुर
उहाँको त्यो कार्यक्रम चलाएको त्यहाँको क्रेज देखेँ, उहाँको त्यो कार्यक्रम बोल्ने तरिका हुन्छ नि, एक किसिमको म पनि चाहिँ निजोमा यस्तै एउटा किसिमको चाहिँ बन्नुपर्छ है भन्ने टाइपको एउटा भित्रभित्रै भयो।
हजुर हजुर
त्यसपछि चाहिँ अब सानो छँदाखेरि खासै अब त्यो गाउँमा बस्दा अब गाउँमै जन्मिया मान्छे होइन, अब खासै त्यो माइक्रोफोन त हाम्रो लागि के हो के हो, अब त्यो काठको एउटा माटो भए पनि त्यो समातेर मजाले चाहिँ निजोमा कार्यक्रम चला जस्तो एक किसिमको हुन्छ नि, स्टेज जस्तो जङ्गल जाँदाखेरि जस्तै रुखहरूलाई अडियन्स मानेर होइन, अब एउटा ठुलो रुखलाई चाहिँ नि प्रमुख अतिथि मानेर एउटा कार्यक्रम चलाइन्थ्यो।
हजुर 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 ए हजुर हजुर
अनि बाटोमा हिँड्दै गर्दा पनि आदरणीय सभाका सभापति महोदय यस्तो टाइपको हुन्छ नि, बोल्ने त्यो टाइपको हुन्थ्यो।
हजुर। जस्तो मन्जु पौडेलले कार्यक्रम सञ्चालन गरेको गहिरो छाप तपाईमा पर्यो अनि जङ्गल जाँदा गाई बाख्रा हेर्न जाँदा तपाईँले चाहिँ आफूलाई चाहिँ एउटा कार्यक्रम प्रस्तुताका रूपमा कार्यक्रम चलाउँदै अगाडि बढ्नुभयो।
त्यसले गर्दा छ हो हो हजुर हजुर,
त्यो अनुभव निकै नै रोमान्टिक रह्यो है।
एकदमै रोमान्टिक, यादगार रह्यो ठुलो।
ठुलो रुखलाई प्रमुख अतिथि बनाएर अन्य रुखलाई चाहिँ अडियन्सका रूपमा हजुरले लिएर कार्यक्रम गर्नु, तपाईँले भित्रैदेखि नै म अब ठुलो भएपछि कार्यक्रम प्रस्तोता बन्छु भन्ने लाग्यो?
हजुर हजुर हजुर। म चाहिँ कार्यक्रम प्रस्तुता बन्छु भन्ने एक किसिमको चाहिँ लाग्यो, तर त्यसलाई मैले कन्टिन्युटी पनि दिँदै गएँ।
हजुर
त्यसभन्दा पछि म लगत्तै रेडियोहरूमा कार्यक्रम सञ्चालन गरेँ, रेडियो एफएमहरूमा चाहिँ कार्यक्रम प्रस्तुता भएँ, न्युज रिडर पनि भएँ होइन, न्युज प्रस्तुता पनि भएँ।
हजुर ए
यसले गर्दा चाहिँ थप एउटा एक किसिमको प्लस पोइन्ट भयो, एउटा बोल्ने कलामा चाहिँ एउटा एक किसिमको त्यो व्यक्तित्व विकास हुँदै गयो।
हजुर, व्यक्तित्व विकास हुँदै गयो तपाईँको।
त्यसपछि चाहिँ अब भनौँ न, अब घोडाघोडीमा धेरै वर्ष पहिला हो त्यो महोत्सवमा स्टेज चढेर कार्यक्रम सञ्चालन गर्ने, अरूलाई चाहिँ मञ्चमा बोलाउने एक किसिमको माहौल मिल्यो।
हजुर, एज अ कार्यक्रम प्रेजेन्टरका रूपमा तपाईँ प्रोग्राम प्रेजेन्टरका रूपमा जानुभयो, त्यो अनुभव सुन्नुहोस् न, सुनाउनुहोस् न।
हो हो, त्यसले गर्दाखेरि
जस्तो पहिलोपटक कार्यक्रम स्टेजमा चढ्नुभयो, तपाईँ त मन्जु पौडेलको त्यो उद्घोषण शैलीदेखि निकै नै प्रभावित हुनुहुन्थ्यो। जङ्गलमा गएर एउटा ठुलो रुखलाई प्रमुख अतिथि अन्य रुखलाई अडियन्सका रूपमा लिएर चलाए भन्नुभयो। त्यो पललाई सम्झिँदा जुन जुन दिन तपाईँ कार्यक्रम प्रस्तुताका रूपमा स्टेज चढ्नुभयो त्यो अनुभव थोरै सेयर गर्नुहोस् न।
म चाहिँ कार्यक्रम प्रस्तुताको रूपमा स्टेजमा त मैले सानातिना कार्यक्रमहरू त अब पहिल्यै पनि चढेँ।
हजुर
एज महोत्सवको रूपमा चाहिँ म घोडाघोडी महोत्सव हुँदाखेरि चाहिँ पहिलो म स्टेज चढेको थिएँ।
हजुर
त्यति बेला चाहिँ निकै नै रमाइलो, तर मलाई चाहिँ बोल्न बडा मजा लाग्थ्यो। मलाई त्यो चाहिँ हात काम्ने त्यस्तो चाहिँ भएन, किनभने म पहिला रेडियोमा पनि बानी परेको, अनि सानातिना साधारण सभा गाउँमा हुन्छ नि यी किसिमका कार्यक्रमहरू, औपचारिक कार्यक्रमहरू बढी चलाउँथेँ मैले।
हजुर,
औपचारिक तथा अनौपचारिक कार्यक्रम चलाइरहेको हुनाले पनि पहिलोचोटि त्यो घोडाघोडी महोत्सवमा गर्दाखेरि जो दर्शकहरू हुँदाखेरि उहाँहरूसँगको त्यो एक किसिमको नजिकैको त्यो हुन्छ नि, हो, सेयर गर्ने अवसर पाउँदा एकदमै खुसी लाग्यो, रमाइलो फिलिङ भयो, त्यस्तो राम्रो भयो भनौँ।
सामिप्यता सेयर गर्ने अवसर मिल्यो, राम्रो भयो। त्यो दिन तपाईँको एउटा भनौँ न सपना पुरा भएको दिन, एउटा कार्यक्रम प्रस्तुतका रूपमा थुप्रै दर्शकहरूमा त्यो धेरै दर्शकहरू त्यो कार्यक्रम प्रस्तुताको रूपमा त्यो माहौललाई चाहिँ तपाईँले कमान्डिङ ह्यान्डलिङ गर्नुपर्ने अवस्था हुन्छ।
हो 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 हो।
त्यो दिन सम्झिँदा र त्यो माहौललाई सम्झिँदा तपाईँले आफ्नो प्रस्तुति कस्तो दिए जस्तो लाग्यो हजुरलाई?
प्रस्तुति बेटर देन बेटर भइरहेछ। अब यो प्रस्तुति भनेको तपाईँको के छ भने अब बिस्तारै सुरु सुरुमा अलिकति कमजोरै हुन्छन् हरेक पक्षहरू, बिस्तारै हरेक वर्ष हरेक
अनि जस्तो त्यो कार्यक्रम हेर्न जाँदा तपाईँका आफन्तहरू घर परिवार पनि जानुभएको थियो होला, के के भन्नुभयो नि हजुरको जस्तो कार्यक्रम प्रस्तुत शैली देखेपछि आफन्त इष्टमित्र या घर परिवारले कस्तो खालको हौसला दिनुभयो?
उहाँहरूले एकदमै राम्रो प्रेरणा दिनुभयो। धेरै राम्रो बोल्ने रहेछ, बोल्ने जस मान्छे रहेछ, हामीले त थाहा थिएन यसरी बोल्दै रहेछ भन्ने टाइपको एउटा राम्रो बोल्दै बोल्दै जानुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने एउटा राम्रो प्रेरणा दिनुभयो, दिइराख्नु पनि भएको छ प्रेरणा। अब त्यो हरेक परिस्थिति कारणवश अब अलिकति पछाडि परिए तापनि यसलाई मैले चाहिँ निरन्तरता दिइरहेको छु।
हजुर,
यो क्षेत्रमा चाहिँ केही गर्ने सोच छ लक्ष्मणजी।
तपाईँ अहिले सङ्घर्ष गर्दै हुनुहुन्छ यो क्षेत्रमा, तपाईँका थुप्रै कार्यक्रमहरू पनि हामीले हेऱ्यौँ, निकै नै राम्रो प्रस्तुति दिनुहुन्छ, दर्शकहरूलाई पनि रुझाउन सक्ने त्यो क्षमता छ।
हो
अनि तपाईँले बिचबिचमा दिने त्यो मुक्तकहरूले पनि थुप्रै दर्शकहरू चाहिँ लोभिनुहुन्छ क्या, तपाईँको प्रशंसा पनि गर्नुहुन्छ।
हो हो हो
तपाईँ कार्यक्रम स्टेजमा चढेपछि थुप्रै दर्शकहरू छडेर रहेका दर्शकहरू पनि तपाईँको प्रस्तुति हेर्न आउनुहुन्छ क्या, त्यो हामीले देख्छौँ क्या त्यो दृश्यहरू पनि।
हो हो।
त्यो दिन सम्झिनुहोस् न, जस्तो तपाईँले गजलहरू भनिरहँदा, मुक्तकहरू भनिरहँदा सम्झनै पर्ने मुक्तक र अडियन्सलाई वाउ साँच्चीकै मन पर्यो है भनेर चाहिँ तपाईँलाई लागेको मुक्तक सुनौ न।
मैले एउटा हो त्यो अब एक किसिम कस्तो भने भन्ने शैलीले पनि होला सायद होइन, त्यो चाहिँ धेरैले मन पराउनु भएको थियो।
हजुर,
मैले यहाँ मुक्तक भनिरहेको बेला, मैले यहाँ मुक्तक भनिरहेको बेला, मेरो तस्बिर तिम्रो आँखामा बनिरहेको बेला, मैले यहाँ मुक्तक भनिरहेको बेला, मेरो तस्बिर तिम्रो आँखामा बनिरहेको बेला, घुटुक्क घुटुक्क बाडुल्की लागिदिने गर्छ, घुटुक्क घुटुक्क बाडुल्की लागिदिने गर्छ, मुटुले धड्कनको पिट गरिरहेको बेला।
वाह वाह,
यो चाहिँ वान्स मोर वान्स मोर भन्ने भएको थियो।
मुमान्स मोर अत्याधिक रुचाइएको गजलभित्र पर्छ यो, त मुक्तकभित्र पर्छ यो तपाईँको।
हो, यसको तल गजल पनि छ, यसलाई मुक्तक बनाएर मैले यसरी भनेको थिएँ।
जस्तो यो एउटा कार्यक्रम प्रस्तुतता बनिरहँदाखेरि थुप्रै साहित्य सिर्जनाहरू पनि गर्नुपर्ने आउँछ अवस्थाहरू, तपाईँले चाहिँ यस्तो यो साहित्य क्षेत्रतिर आफ्नो कलमहरू अगाडि बढाउन चाहिँ कहिलेदेखि सुरु गर्नु?
हो, म पहिलेदेखि नै गजल मुक्तकहरू कोर्थेँ। झन्डै मेरो 100 क्रस नै होला सायद गजलहरू
हजुर, 100 गजल क्रस गजलहरू तपाईँले लेखिसक्नुभयो।
लेखिसकेको छु। अब त्यो ठ्याक्कै अहिले त कता कता हराए पनि होला होइन, सबै कुराहरू सुरक्षित चाहिँ छैन। अब अहिले चाहिँ खासै मैले त्यस्तो टाइपको त्यो अहिले कोर्ने गरेको छैन। पहिलाकालाई चाहिँ काटछाँट गरेर अलिकति त्यसलाई सिँगार पटार गरेर राम्रो बनाउने, अनि त्यसपछि चाहिँ त्यही नै वाचन गर्ने।
एउटा यस्तो अवस्था पनि आउँछ, अलिक किशोर अवस्थामा होइन, त्यो माया प्रेम भर्खर भर्खर बस्दाखेरिको एउटा क्षणमा जो पनि कवि बन्छन् भन्छन् नि होइन, त्यो बेलाको क्षणमा पनि सायद तपाईँ कवि बन्नुभयो।
हो, त्यति बेला माया प्रेम हुन्छ नि त। हो, एकदम एकदम एकदम, हजुर, एकदम एकदम।
जस्तो त्यो बेलामा तपाईँले आफूले सिर्जना गरेका तपाईँलाई एकदमै साँच्चीकै मन छुने अझै पनि सम्झिराख्ने मुक्त गजल सुनाउनुहोस् न हाम्रा दर्शकलाई।
धेरैपल्ट तिमीलाई दुख्दा रहेको छु, धेरैपल्ट तिमीलाई दुख्दा रहेको छु म, तिम्रो मनमा चोट पुग्दा रहेको छु म, तिमीलाई भेट्ने ठुलो चाहना मेरो, तिमीलाई भेट्ने ठुलो चाहना मेरो, तिमीलाई भेट्ने ठुलो चाहना मेरो, कसैले देख्ला कि भनेर लुक्दा रहेको छु म, धेरैपल्ट तिमीलाई दुख्दा रहेको छु। कैयौँपल्ट तिमीमाझ आफूलाई सुम्पेपछि, कैयौँपल्ट तिमीमाझ आफूलाई सुम्पेपछि, कैयौँपल्ट तिमीमाझ आफूलाई सुम्पेपछि लाजले सिउ निहुराएर झुक्दा रहेको छु म, धेरैपल्ट तिमीलाई दुख्दा रहेको छु म, तिम्रो मनमा चोट पुग्दा रहेको छु म, कसैलाई कसैले देख्ला कि भनेर दुग्धा रहेको छु म, यो टाइपको हो।
वाह, उत्कृष्ट गजल, निकै नै लजालु गजल छ,
लजालु एकदमै लाज पनि लाग्यो है।
लाज पनि लाग्यो। यसको ठ्याक्कै सिर्जना गर्दाखेरि यो यसको कसरी भयो?
अब सिर्जना भन्नाले अब त्यो काल्पनिक गरेको त्यो एज अ त्यो मेरो लाइफमा त्यो परेको चाहिँ होइन।
हजुर,
कहिलेकाहीँ कतिपय केसहरूमा चाहिँ अब प्रेम भइरहेको छ तर भेट्दाखेरि चाहिँ अलि लुकेरै गर्नुपर्ने होइन, धेरै वेट गर्नुपर्ने, डर लाग्ने, कसैले देख्छ कि भनेर हुन्छ नि त त्यो किसिमको। अनि उसलाई केही थोरै सानो चाहिँ नि समस्या परे पनि आफूलाई पीडा परे जस्तो हुने त्यो टाइपको एउटा चलिरहेको हुन्छ नि त माया प्रेममा चाहिँ। त्यो माया प्रेममा त्यो भए हुने एउटा काल्पनिक कथालाई चित्रण गरे मात्रै हो त्यो, अब आफ्नै लाइफमा त्यस्तो चाहिँ भएको होइन।
जस्तो प्रशान्त डिसी अहिले यो कार्यक्रम उद्घोषण शैलीतिर तपाईँ अघि बढिरहँदाखेरि कतिपय दर्शकलाई प्रशान्त डिसी कहाँ जन्मियो, उहाँको बाल्यकाल कहाँ बित्यो भन्ने कुरा पनि लाग्न सक्छ। तपाईँको ठ्याक्कै जन्म कहाँ भयो, बाल्यकाल कसरी बित्यो?
म जन्मेको दैलेख हो, दैलेख जिल्लाको ठाँटीकात गाउँपालिका, हजुर, वार्ड नम्बर 1 मा हो मेरो जन्मस्थान चाहिँ।
ए, दैलेख जन्मिनु भयो। हजुर
मैले 8 कक्षासम्म त्यहाँको कृष्ण माध्यमिक विद्यालयमा अध्ययन गरेँ हो।
हजुर,
त्यसभन्दा पछिको माध्यमिक तह उमावि तह चाहिँ अहिले म घोडाघोडी नगरपालिका वार्ड नम्बर 8 मा छु। अहिले त्यहाँ बसेर आएर यतै चाहिँ बसिरहेको छु भनौँ।
यतैतिर व्यस्त हुनुहुन्छ।
हजुर, अहिले यतै।
स्टेज कार्यक्रमहरूमा पनि तपाईँका राम्रो प्रस्तुतिहरू र दर्शकहरू चाहिँ रुझाउनुहुन्छ।
हजुर, हो हो भइरहेछ।
जस्तो तपाईँको अनुभवमा कतिपय मेला महोत्सवहरूमा कलाकारहरूलाई चाहिँ कार्यक्रमको अन्तिम अन्तिममा ल्याउने, त्यो बिचमा टिकट काटेर आउने दर्शकहरूलाई चाहिँ बोर फिल हुने होइन, त्यो अवस्था पनि आउँछ।
हो
तपाईँले त्यस्तो महसुस गर्नु पर्यो कि परेन, र तपाईँले कार्यक्रम सञ्चालन गरिरहँदाखेरि त्यहाँ आउने दर्शकहरूलाई चाहिँ कसरी कमान्डिङ गर्नुहुन्छ?
हो, मैले चाहिँ अब त्यो माहौल क्रिएट गर्ने हो त्यहाँ चाहिँ, अब रमाइलो माहौल चाहिँ बनाइन्छ। त्यहाँका स्थानीय प्रतिभाहरूलाई पनि हामीले प्राथमिकता दिएर भनौँ न एक किसिमको मैले चाहिँ त्यो उहाँहरूको प्रस्तुति राख्ने किसिमको मौका पनि दिने गरेको छु बिचबिचमा चाहिँ।
हजुर,
त्यो गर्दाखेरि स्थानीय प्रतिभाहरू पनि, स्थानीय मान्छेहरू पनि खुसी हुन्। नआउँदाखेरि चाहिँ अब गजलहरू, मुक्तकहरू कसैसँग दोहोरी गाएर पनि होइन, हरेक कुराहरू गरेर चाहिँ तपाईँको जे होस् त्यो माहौल क्रिएट गरिन्छ। उहाँहरूलाई अब एक किसिमको थप झन् रमाइलो, एउटा कलाकारभन्दा पनि बढी रमाइलो गर्ने माध्यम चाहिँ क्रिएट गरिन्छ। त्यो त्यहाँको अवस्था अनुसार चाहिँ त्यही गरिन्छ।
जस्तो हाम्रो यतातिर कतिपय ठाउँहरूमा राष्ट्रिय कलाकारहरूलाई नै प्राथमिकतामा राख्ने, स्थानीय कलाकारहरूलाई चाहिँ बेवास्ता गरेको देखिन्छ र त्यो कार्यक्रम प्रस्तुत गर्ने उद्घोषकले पनि स्थानीय कलाकारहरूलाई खासै चासो नदिएको अवस्था पनि देख्छौँ हामी। तपाईँको सन्दर्भमा स्थानीय कलाकारहरूलाई चाहिँ प्रमोसन गर्नुपर्छ, राष्ट्रिय लेभलको कलाकार भन्दा पनि उहाँहरूलाई चाहिँ राष्ट्रिय लेभलको कलाकार सरह नै आफूले चाहिँ स्थान दिनुपर्छ जस्तो लाग्छ कि त्यस्ता गतिविधिहरूमा तपाईँले चाहिँ के सोच्नुहुन्छ, त्यो अवस्थालाई चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ?
म चाहिँ त्यो स्थानीय प्रतिभाहरूप्रति एकदमै पोजिटिभ छु, किनभने स्थानीय प्रतिभाहरू भनेका भोलिका राष्ट्रिय प्रतिभाहरू पनि हुन्।
हजुर, हो
यो कुरा यहाँहरूले पनि बुझ्नु भएको छ। स्थानीय प्रतिभालाई हामीले साथ नदिने अथवा स्थानीय क्षेत्रमा म मेला महोत्सवमा स्थानीय प्रतिभालाई चाहिँ हामीले प्रोत्साहन दिएनौँ भने त्यो खासै कार्यक्रम नै नमजाको फिलिङ हुन्छ। त्यसैले राष्ट्रिय कलाकार भन्दा पनि म कार्यक्रम स्टेजमा चढेँ भने मैले स्थानीय प्रतिभाहरूको नाम टिपाएका लिस्टमा भएका सबै स्थानीय प्रतिभाहरूलाई चाहिँ मैले प्रोत्साहन दिने गरेको छु। र त्यो हरेक महोत्सवमा त्यो चाहिँ हुनुपर्छ, किनभने स्थानीय प्रतिभा भोलिका राष्ट्रिय प्रतिभा हुन्। स्थानीय प्रतिभालाई स्थानीय लोकल मान्छेहरूलाई चाहिँ अझ थप एउटा मेला महोत्सवमा जानुपर्छ है भन्ने खालको एउटा वातावरण सिर्जना गर्छन्। जस्तै अब म उद्घोषक भएँ, पहिला उद्घोषक स्थानीय स्तरमा गरिरहँदा ल आज म उद्घोषण गर्ने हो है तपाईँहरू आउनु होला भन्यो भने 8-10 जना त आउने भयो नि त मेरो फेभरमा पनि, होइन त।
हो, हजुर।
अनि अर्को मान्छेले पनि स्थानीय मान्छे म नाच्दैछु आज आउनु होला भन्ने भए आफ्नो छिमेकीहरूलाई ल्याएर आउने भयो। त्यसले गर्दा पनि एक किसिमको महोत्सवमा झन् दर्शकहरूको एउटा बढी चाहिँ उपस्थिति र झन् माहौल रमाइलो हुने भयो हुनाले स्थानीय प्रतिभालाई चाहिँ मेन प्राथमिकतामा राखेर मेला महोत्सव चाहिँ सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई चाहिँ वा यो क्षेत्रमा लागेर चाहिँ ठिकै गरेँ जस्तो लाग्छ कि ए यो क्षेत्रभन्दा खालि मैले टाइम वेस्ट गरेँ, योभन्दा अर्कै क्षेत्रहरू रोज्नुपर्ने थियो, मैले समय बर्बाद गरेँ जस्तो तपाईँको जीवनमा कहिले त्यस्तो फिल गर्नुभयो कि भएन?
त्यस्तो गरेन मैले। यो क्षेत्र पनि एकदमै राम्रो छ मेरो लागि र अझै यसमा अनुभवहरू गर्न धेरै बाँकी छ। यो त फर्स्ट फेजमा सुरुवाती चरण हो यो, यसमा थुप्रै अझ अनुभवहरू लिन बाँकी छ, थुप्रै यसमा पनि अगाडि बढ्न अझ धेरै खुट्किलाहरू बाँकी छन्। ती मैले चाहिँ अब प्रयास गरिरहेको छु। जे होस् आयोजकहरूले माया गरिदिनुहुन्छ, यहाँका स्थानीय क्षेत्रका व्यक्तित्वहरूले माया गरिदिनुहुन्छ, जो सबैजनाले सम्झिदिनुहुन्छ, कलाकार साथीहरूले पनि माया गरिदिनुहुन्छ। यसले गर्दा चाहिँ जे होस् भइरहेछ बिस्तारै। अब हरेक कुराहरू अनुभव लिँदै लिने लिने नै छु भनौँ न, एक किसिमको अनुभव, धेरै अनुभव लिन्छ। त्यसले गर्दा अहिले खासै त्यस्तो बोरिङ फिलिङ त्यो टाइपको चाहिँ छैन।
जस्तो यो कार्यक्रम सञ्चालन गर्ने, एउटा उद्घोषण गर्ने कलाकारहरू बन्नका लागि पनि थुप्रै ठाउँहरूबाट पावर लगाउनु पर्ने, आफ्नो पहुँच बढाउनका लागि विभिन्न मान्छेहरूबाट सिफारिस गर्नुपर्ने होइन। अनि कतिपय ठाउँहरूमा चाहिँ इच्छा हुँदा हुँदा पनि त्यो क्षेत्रमा चाहिँ त्यस्तो सर्कल नबनेको या भनौँ त्यो क्षेत्रमा आफ्नो मान्छेहरू नहुँदाखेरि कतिपय ठाउँहरूमा चाहिँ ब्याक भएको अवस्था छ कि छैन तपाईँलाई त्यो
त्यस्तो अब छ नि, त्यस्तो त अब लगभग लगभग सबै सिचुएसनमा हुन्छ त्यो सिचुएसन त्यस्तै नै छ अहिले।
छ है? त्यो बेलामा चाहिँ के फिल गर्नुहुन्छ?
तपाईँको यो देशको राजनीतिक परिस्थितिदेखि लिएर हरेक कुराहरू तपाईँको यो देशको स्थिति नै त्यो भएको हुनाले अब त्यो क्षेत्रमा चाहिँ हुन्छ त्यस्तो। त्यसले गर्दाखेरि चाहिँ अब एक किसिमको प्रतिभाहरूलाई चाहिँ अगाडि बढ्नको लागि प्रतिभा मात्रै भएर काफी हुँदैन, अन्य अन्य स्थिति पनि चाहिन्छ भन्ने कुरा चाहिँ फिलिङ हुन्छ कति बेला।
फिल चाहिँ हुन्छ।
हो,
ल न फेरि दर्शकहरूलाई चाहिँ लाग्न सक्छ तपाईँ त आफैमा पनि सिर्जना गर्ने व्यक्ति, थुप्रै गजलहरू मुक्तकहरू सिर्जना गरे भन्नुभयो। हामी चाहिँ फेरि तपाईँको एउटा छोटो अनि मिठो मुक्तक नै सुन्छौँ।
मुक्तक सुन्नु हजुर, एउटा मात्रै सुनाउँछु मैले है।
हजुर,
एकै नजरमा भुतुक्कै कस्तो हाम्रो माया, एकै नजरमा भुतुक्क कस्तो हाम्रो माया, रामसीता राधाकृष्ण जस्तो हाम्रो माया। एकै नजरमा भुतुक्कै कस्तो हाम्रो माया, रामसीता राधाकृष्ण जस्तो हाम्रो माया। दुर्गा तिमी लक्ष्मी अनि सरस्वती पनि तिमी, दुर्गा तिमी लक्ष्मी अनि सरस्वती पनि तिमी, दुर्गा तिमी लक्ष्मी अनि सरस्वती पनि तिमी, त्यसैले त थाहै नपाई बस्तो हाम्रो माया, एकै नजरमा भुतुक्क कस्तो हाम्रो माया।
वाह वाह। दर्शकवृन्द, प्रशान्त क्षेत्रीको यो मिठो अनि छोटो गजल तपाईँलाई कस्तो लाग्यो? उहाँ पछिल्लो समय मेला महोत्सवका थुप्रै कार्यक्रमहरूमा गएर आफ्ना यस्तै यस्तै चोटिला अनि मिठा गजलहरू वाचन गर्नुहुन्छ र थुप्रै दर्शकहरूलाई चाहिँ मोहित पार्नुहुन्छ। प्रशान्त डिसी पछिल्लो समय मेला महोत्सवमा निकै व्यस्त हुनुहुन्छ। साङ्गीतिक मेला महोत्सव होस् या अन्य कार्यक्रमहरू होस्, विभिन्न मेला महोत्सव या अन्य कार्यक्रमहरूमा प्रशान्त डिसीको बाक्लो उपस्थित छ। उहाँ सुदूरपश्चिमको थुप्रै मेला महोत्सवमा आफ्नो प्रस्तुति दिएर चर्चाको शिखरमा हुनुहुन्छ। प्रशान्त डिसीसँगको यो छोटो अनि मिठो संवाद तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। भिडियो मन पर्यो भने धेरै मास सेयर गरिदिनु। हामी कार्यक्रमको अन्तिममा पनि छौँ। सोध्न छुटाएको तपाईँलाई भनौँ भनौँ लागेको घोडाघोडी अनलाइन टिभी हेर्ने तपाईँका दर्शकलाई केही भन्नुहुन्छ भने कृपया छोटोमा
खासै अब छुट्न चाहिँ केही छुटेको छैन, सबै चाहिँ सोधिसक्नु भएको छ। बाँकी अन्य अन्तर्वार्तामा पनि सोध्नु होला क्यारे, थोरै बाँकी अंश बचाएर राख्नुहोस्। र घोडाघोडी अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक माझहरूमा चाहिँ नमस्कार गर्न चाहन्छु म। तपाईँहरू चाहिँ यो भिडियोलाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, जस्तो छ त्यस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। र तपाईँ केही एक किसिमको छोरा भतिजा भाइचेला सम्झेर यो भिडियोलाई माथिसम्म सेयर गरिदिनु होला। र घोडाघोडी अनलाइन टिभीलाई पनि सब्सक्राइब र बेल आइकन बजाएर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
भन्दै क्यामेरामा अविनाश चौधरीको साथ म लक्ष्मण बिदा हुन्छु। नमस्कार।